हेलो हेलो साथीहरू, welcome to my new vlog. आज हामी चाहिँ च्याउ टिप्न जाँदैछौँ, जङ्गलमा पाउने च्याउ है। यता हाम्रो शिव सर हुनुहुन्छ, उहाँ अहिलेसम्म ढिलो गरेर मैले आधी घन्टा पर्खेँ। मासी र हाम्रो टिम छ। आज हामी ऐसेलु खानेछौँ, जङ्गलमा पाउने च्याउ टिपेर टक्क ल्याउनेछौँ साथीहरू। अब पानी परेको परेको छ, 2 हप्ता जति पानी परिसकेको छ, च्याउ पलाइसक्यो होला। मैले अब भिडियो पनि धेरै पछि मेरो भ्लगमा हाल्दैछु, सबैजनाले हेरेर कमेन्ट सब्सक्राइब लाइक गरिदिनु होला है साथीहरू। म जङ्गलमा तपाईँहरूलाई च्याउ टिपेको भिडियोहरू आज हाल्नेछु, ऐसेलुहरू टिपेर हाल्नेछौँ। यतातिर हाम्रो ब्युटिफुल 3 लेडिज हुनुहुन्छ। हेलो गाइस, यताको त्यो क्याप टोपी लगाउने चाहिँ अलिक एटिट्युडवाला छ। यो तिनजनामा कुनै तपाईँहरूलाई मनपर्छ भने जो भिडियो हेर्दै हुनुहुन्छ है, तपाईँहरूले लभ गर्न सक्नुहुन्न किनभने एउटा मेरो बुढी पऱ्यो, एउटा मेरो भान्जी हो, बिहे गरिसक्नु भएको छ, एउटा यो छोरी छ, यो त 9 वर्षको हो, यसको उमेर भएको छैन। हामी बाक्सिला बजार पनि देखाइदिन्छौँ यसरी। हाम्रो शिव सर, उहाँ चाहिँ मैले भिडियो नगरेर छाडा बोल्दै जाने उहाँहरूको इच्छा अरे, म एकछिन भिडियोलाई बन्द गर्छु साथीहरू। यस्तो त अब हाम्रो त जङ्गलमा साथीहरू यस्तो ऐनाहरू ठाउँ ठाउँ राखिदिएको हुन्छ, तपाईँहरूकोतिर हुन्छ कि? हेर्नु त कति ह्यान्डसम देखिएको जङ्गलको ऐनामा। बाक्सिला बजार जगमक्क, यो बाक्सिला बजारभन्दा उतापट्टिको यो तल बगेको यो तामाङ गाउँ हो। राम्रो छ प्रस्तुति तपाईँहरूको।
बाँसपानीमा मैले यस्तो छोडेको छु कि
हजुर साम्पाङ राईले भन्दै हुनुहुन्छ, पात बजाएको देख्नु भएको छैन भने यसरी हेर्नुहोस् है गाइजहरू, कस्तो दामी ढुङ्गा छ यहाँ। यति चाहिँ शिकार भइसकेको छ यता।
जिब्रे च्याउ भन्दो रहेछ
हामी चाहिँ भर्खर जाँदैछौँ। यहाँ हामी खाजाभुजाहरू चाउचाउहरू लिएर जाने यो घरबाट। यहाँ हाम्रो खाजा
यो चाहिँ मामा र मेरो। यहाँ निस्किएको रहेछ, यहाँ पुग्यो भने।
यो चाहिँ के अरे, यो कोदोको झोल।
ए नभए लाउनु न त।
वाह, कस्तो दामी भिड छ है साथीहरू यतातिर। यो अहिले हामी आहाले डाँडा आउन सफल भएका छौँ, हो कि होइन शिव सर? अब यहाँबाट धेर छैन साथीहरू, करिब 1 किलोमिटरको दूरीमा हाम्रो शिकार हामीलाई वेट गरेर बसिरहेछ।
चारणी दयाले काट्यो आहले रिमझिम।
आहाले रिन्छे।
गीताको भाषा गीताको
यस्तो पहाडहरू हामी पार गर्दै जङ्गलको करिब करिब नजिक आउँदैछौँ साथीहरू। अब यहाँ च्याउहरू कति छन्, आक्रमण गरेर हामी हाम्रो शिकारलाई नियन्त्रणमा ल्याएर हामीले घर लानेछौँ साथीहरू। साथीहरू यहाँ हामी स्कुलको टिफिन टाइममा आएर भागेर खेल्थ्यौँ होइन, तर यहाँ भैँसीले हाल खेल्ने ठाउँ हो यो चाहिँ, यसकै नाम आले डाँडा। यहाँ आहाल ताल भएको कारणले
सामुना
होस् मुना यहाँसम्म त रोड आइसकेको छ। हामी पहिले यस्तोमा पौडी खेल्थ्यौँ। हेर्नुहोस् त यी जङ्गलहरू अहिले हरियाली हरियो वन नेपालको धन हुनुपर्ने, तर अहिले यस्तो हरियो वन नेपालको धन भन्ने यी वनहरू अहिले खण्डहरमा परिणत भएको छ। अब अहिले पाउलो पलाउने यी हरियाली वैशाख जेठको समयमा यसरी अहिलेसम्म पलाउन सकेको छैन है शिव सर।
हो त।
त्यस कारणले कृपया तपाईँ हामीले यस्ता कार्यहरू नगराउँ। यताबाट यी देखिने दृश्यहरू यो भनेको बाँसपानी पर्छन् लगभग। यो बाँसपानीको चाहिँ नि यो सिमपानी बाँसपानीको सिमाना पऱ्यो टक्कसँगले। यतातिर हाम्रा चाहिँ नि रुख पहाडहरू छन्, भिर पहाडहरू। यहाँबाट लडियो भने कहाँ पुगेला भन्नुहुन्छ भने यो बाटोमा पुगिन्छ ठ्याक्कै। अब हाम्रो खाजा खाने कार्यक्रम छ। यो जङ्गलभरि चाहिँ हाम्रो शिकारहरू रेडी भएर बसिरहेको छ अरे। अब हामी यहाँ खाजा खाएर जाने साथीहरू।
को साथी तिम्रो? को साथीलाई भन्नु खोजेको?
भिडियो खाजा निकाल्नु, खाजा
मेरो फुलन्दाना उमा माइलामा कति राम्रो पाइन्थ्यो यसमा के?
फुरन्ताना के के छ छिटो झिक न सामान चाउ चाउ।
कसको भालेको?
रम्बा
यसले तिनवटा मात्रै ल्याएछ दाम त पनि।
माथि लाउँदैछ कि
ला के खालको फेरि खुवाइदिनु न जहाँ।
मैले भनेको
मृगको बथानहरू आयो भन्दाखेरि पत्याउनु हुन्न होला साथीहरू। यो चाहिँ बाख्रा चराएर ल्याउँदै रहेछन् सानो सानो बहिनीहरूले।
अनि कति मजाले खाएको तितेपाती
चढ्दैछ, छोड न छोड न छोड न, कति मजाले चढ्दैछ।
खाओस् न। अनि के चलाउनु त तँतिर?
हो नि त,
गयो घर घर
अनि जङ्गलतिर तिमीहरूले
सम्झेर ल्याउँदा रुनै मन लाग्छ, लाग्छ, सम्झेर ल्याउँदा रुनै मन लाग्छ।
सम्झेर
सुनको झुर्काइले, सुनको झुर्काइले माइती गाउँ छेल्यो डाला फुर्काइले।
प्रकारको च्याउ नै हो साथीहरू, तर यो खान मिल्दैन। ल हिँड छोरी, हामी यसरी जङ्गलको बाटो हिँड्दैछौँ। अब हामी च्याउ पाउने ठाउँतिर लगभग लगभग आइसकेको छौँ गाइजहरू। ल हेर्नुहोस् गाइजहरू, यति धेरै च्याउ छ भनेर भन्दा नझुक्किनु होला, यो च्याउ होइन, यो हुन त यो च्याउकै प्रकारमा पर्छ हो। ओह्रालो होइन उकालो, अझै अझै उतै अझै उतै जानुपर्छ। यो घरको छेउछाउ, घरको छेउछाउ कहाँ पाउँछ अनि?
बनाइभरि
सपनामा पनि यही देखेको थियो मैले। सपनामा पनि यस्तो जङ्गल देखेको थिएँ, हरियो खट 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 थियो।
ए यस्तै सपनामा देखेको थिएँ तैँले। आहा पात पतिङ्गर मात्रै छ। यो झाडीतिर छ कि भन्ने हो, तलतिर। कसले झारिराखेको छ यहीँ। एउटा यो पत्कर नआउँदा भेटेर रहेछ क्या, कहाँ थियो यहाँ फलेको?
अन्त कति लकी छु है बाबा।
ओ एउटा भेटेको कति लकी अरे। ल आफै लड्छ अनि मलाई कुट्दैछ। खै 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 कति टिप्न सफल हुनु?
यहाँ टिपेको छु।
खै अरू कहाँ आउनु
फेरि खोज्नु पर्ने छ धानतिर।
यो? अब यो जङ्गल अझै यो त उति घारी हो, उता पार गरेपछि पाउँछ अझै। तपाईँहरूलाई मेन भर्सेस वाइल्डमा स्वागत छ। यहाँ हाम्रो दुईजना हिरोनीहरू आउँदै हुनुहुन्छ, एकजना रुएर भर्खर थामिनु भएको छ। यो करोडौँको डिएक्सन च्याउ मैले भेटेको छु साथीहरू। तपाईँहरूलाई यदि कोही इच्छुक हुनुहुन्छ करोड लाउनमा भने मलाई सम्पर्क गर्नुहोला। यो डाइनोसर बस्ने जङ्गलमा भेटेको डिएक्सन च्याउ है, यो डिएक्सन च्याउ होइन। यो मलाई छोरीले ढाँटुवा भनिसक्यो यार। छैन, यहाँ एउटा दुईटा मात्रै छ, छैन। हो यस्तो ठाउँमा आयो साथीहरू है। यस्तो उकालो चढेर च्याउ चाहिँ भेटिएन। ऊ यहाँ एउटा च्याउ छ, म तपाईँलाई देखाउँछु। हामी टिप्नु आएको चाहिँ यस्तै च्याउ हो, सिस्नो घारी छ, यो सिस्नो हो, यही च्याउ हो क्या साथीहरू, हामी टिप्नु आएको चाहिँ। तर रोइन छ, ए यहाँ भर्खर पलाउँदै रहेछ चिचिलो। यो भयो एउटा, यो टिप्दा हुन्छ। यहाँ पहिले नै टिपिसकेको रहेछ।
यति नै होला आजको च्याउ शिकार हो। तिनीहरू कराएको कराएकै छ, यहाँ पलाउँदैछ यी सिसिलो। अथा यहाँ यता पलाउँदै रहेछ, यहाँ सुकिसकेछ यो चाहिँ। यहाँ कति पलाउँदै, यहाँ पलाउँदैछ, यो पलाउँदैछ, यहाँ यी यो टिप्ने बेला भयो, यो पनि टिप्ने बेला भयो। यहाँ उकालो निस्केको यति बल्ल बल्ल साथीहरू। मृग मृग हेर्नुहोस् त, मृग नजिक नै भेडा सब टिपिसके। ए यो छोडिसक्यो, यो टिपेको हो, यो सब टिपिसकेको रहेछ नि त। टिपिगएको रहेछ। तिमीहरूले कति भेट्यो च्याउ? अथा सिस्नुले चिल्यो, दुईचोटि लडिसक्यो। के छ हौ,
हिरोनीको जिन्दगी जङ्गल है के अरे
नटिपी जाउँ अरे क्या च्याउ। आइज म बोक्छु, यत्रो ठुलो भएकोलाई बोक्नुपर्छ। अब
ला
यसलाई त ल्याउनै नआउने हो नि त।
यस्तो भिरमा ला ला बाउ ला सुतो त सुटु नि पर्छ।
पक्रे मजाले।
ला आबुई आबुई आया।
यी च्याउ
ओइ मा
च्याउ भेटिएको अवस्था।
अबुई भेट्छ च्याउ।
किन ढुङ्गा चाहिँ लडाउँछको?
मैले होइन,
जुकाले एट्याक गरेको अवस्था।
यो जुत्ता मात्रै फाट्यो है बिच्चै।
यहाँ जुका
को नि
राखेमुङ जुका।
छ्या
चाउचाउको सुप जाँडमा हालेर खाने मान्छे।
यहाँ अलिअलि यहाँ हाल्नु त
यता फेरि चाउचाउको सुप जाँडमा हालेर खाने मान्छे। खोइ
ढ्याउ गर्दै गीत गाउँदै।
आकाशैको कालो बादल।
मिस्टर सन्तोष राईको कमान्डमा आएको यो टोली अब त्यसै फर्किँदैछ। जङ्गलमा गएर शिकार गर्ने हाम्रो ठुलो धोको थियो, त्यो धोको पनि पुरा हुन सकेन। यो भनेको चाहिँ गाइजहरू, यो चाहिँ घङ्गारू भन्छ होइन, यसको चाहिँ लट्ठी बनाउँछन् है साथीहरू। यो घङ्गारू काँडै काँडा छ,
बिस्कुटहरू अनि त्यो पनि
माइमा के सर गुराँस भन्छ के कस्तो भन्छ?
क्या रमाइलो ठाउँ छ।
हामी त उता हाइट
ओ बहिनी, ओ दिदी, यता फर्किनु त। ओ दिदी, ए शिव सर पो हुनुहुँदो रहेछ।
होइन।
ऐसेलु एट्याक, ऐसेलु यहाँ पट्टुस फुलेको। यो चाहिँ काफलको बोट हो, काफल पाक्यो भन्छ नि।
मैले काँटा भेटेँ,
खोइ रुखमा छ। लडियो नि त गाइस। आया यो
मैले भेटेँ नि, जाठाले भेट्यो।
म लडेको ठाउँमा च्याउ भेटेको। टिपिसकेको रहेछ। ए ए च्याउ भनेको यस्तो हुन्छ है। अथवा ओ आ यहाँ दामी भेटेँ, दामी दामी दामी। यहाँ पनि एक दुईवटा यहाँ पनि छ, यहाँ पनि यता चिचिला छ। यो चिचिला त के टिप्नु र, यो चाहिँ टिप्ने, यो पनि टिप्ने हो। अरू कतै छ यहाँ यो रुखमा? यो भनेको पातलेको रुखमा मात्रै टिप्ने हो। यहाँ भुइँमै पनि भेटेँ यस्तोमा। एउटाले च्याउ फलेको देखेको छुइनँ भनेर मैले ठुट्टै ल्याइदिएछु। ए नटी भयो मम्मीलाई देखाउनु ल्याएको। ए तिमी हेर्ने भनेको होइन,
यो तलको चाहिँ
आमामा यसरी पो फल्दो रहेछ।
तर कुहेको छ के हो यो पनि?
सुकेको, यो चाहिँ सुकेको,
यो चाहिँ कुहेको, यो चाहिँ
ए यो
त्यो त खाने होइन,
ओ यो चाहिँ, हो यो चाहिँ यहाँ पनि रहेछ नि त।
चाहिँ कुहेको छैन रहेछ, तर कुहेको यो। ए त्यो मामा, मामा त्यो
त्यो खाने होइन। वाह वाह वाह,
नजाऊ।
यो कस्तो भिड छ यो।
हामी यहाँ बस्थ्यौँ त पहिला।
हैट, यहाँबाट त भिड त आमा म सिधै सिम्पाने
त्यो के हो?
रुख हो। यो भिरबाट हेर्नु त
त्यसमा के फलेको हो बाबा? भन्नु न।
किरा कति धेरै किरा मरेछ है यहाँ, डढेलो लागेर यति रास मरिरहेछ। कति धेरै ऐसेलु हौ।
उलु उलु ऐसेलु त कति हो कति हो साथीहरू।
लुगा बिगारो,
ल जाउँ अब।
लुगा बिगारो है। माथिको आमा त कुबीको आमा जस्तो पो लाग्यो।
मेरो जुत्ता
गाइजहरू हामीले चाहिँ के भन्छ च्याउ यति धेरै
दुःख लागेर
भेटिएन, त्यस कारणले हामी फर्किँदैछौँ।
अन्त झरेन नि,
अब यो जङ्गलमा च्याउ सकिएको रहेछ, सबै साथीहरूले
अगाडि नै सन्चो भएर।
टिपिसक्नु भएको रहेछ। को को आउनु भएको थियो, अलिअलि हाम्रो भाग पनि राखिदिनु पर्ने थियो, हाम्रो भाग नराखी को कोले च्याउ टिप्नु भएको छ, यो भिडियो हेर्नु भएको छ भने अर्को सालदेखि चाहिँ हाम्रो भाग नै राखिदिनु होला भन्दै आजको यस भिडियोलाई चाहिँ यहीँ समाप्त गर्ने कोसिस गर्दैछु साथीहरू। आगामी दिनहरूमा नयाँ नयाँ भ्लग आउनेछ मेरो, सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।